भागवत महापुराणको प्रथम स्कन्धको 12औं अध्याय सत्सङ्ग गर्दै जाँदा म 12 अध्यायमा पुगेकी छु, जहाँ परीक्षितको जन्म उत्सव छ। महाराज परीक्षितको जन्म प्रसङ्ग छ र ब्राह्मणद्वारा परीक्षितको जन्म कुण्डलीबाट भविष्यको फलादेश गर्नुभएको अति दिव्य प्रसङ्ग छ। मेरो गार्गी चौलागा युट्युब च्यानलमा हजुरहरू सबैजना जोडिँदै जानुहोला। यो अवसर, यो सुअवसर हो। हर समय हामीले श्वास श्वासमा यो भागवत कथा, भागवतको दिव्य सत्सङ्गलाई हामीले सुन्ने र लाभ लिनुपर्छ। हाम्रो यो समय हामीले खेर नहालिकन भागवतको स्वाध्याय, भागवतको ध्यान, भागवतको कथा श्रवण, भागवतको चिन्तन हाम्रो जीवनको मुख्य आधार हो। त्यसै कारणले हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा मात्र आधी घन्टा, 1 घन्टा म लाइभमा बस्छु। जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, एक सेयर पनि गरिदिनु होला, कमेन्ट बक्समा सल्लाह सुझाव। आजको महत्त्वपूर्ण प्रसङ्ग महाराज परीक्षितको जन्म र उहाँको जन्मोत्सव लीला, ब्राह्मणद्वारा परीक्षितको जन्म कुण्डली र भविष्यको फलादेश गर्नुभएको प्रसङ्ग अति दिव्य प्रसङ्ग छ है। हजुरहरू सबैजना जोडिँदै यो दिव्य सत्सङ्ग हो। यो सत्सङ्गलाई सुनेर यो सुअवसरलाई हजुरहरूले नछोड्नुहोला, नछुटाउनुहोला। अति पावन प्रसङ्ग छ, हेर्नुहोस्। अब शौनकादि 88,000 ऋषिमुनिहरूले यहाँ सुरुमा यो 12औं अध्यायमा प्रश्न गर्नुभएको छ। अति दिव्य प्रश्न छ, हेर्नुहोस्। शौनकहरूले भन्नुहुन्छ, हे भगवान, हे मुनिवर, अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्ष्णोरुतेजसा उत्तराया हतो गर्भ ईशेन जीवितः पुनः। हे भगवान, हे ब्रह्मज्ञ, हे मुनिवर, अश्वत्थामाले प्रयोग गरेको ब्रह्मास्त्रबाट, हेर्नुहोस् है कस्तो प्रश्न गर्नुभयो, अश्वत्थामाले प्रयोग गर्नुभएको ब्रह्मास्त्रबाट भगवानले जीवित गराउनुभयो जुन बालकलाई, ती को थिए? अश्वत्थामाले प्रयोग गर्नुभएको ब्रह्मास्त्रबाट भगवानले जीवित गराउनुभयो। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मनः निधनं च यथैवासीत् सप्रेत्य गतवान् यथा। परीक्षितको जन्म र मृत्यु, महाराज परीक्षितको जन्म कसरी भयो र मृत्यु कसरी भयो, मरण कसरी भयो, यो कथा विस्तृत रूपमा मलाई सुन्ने इच्छा छ। हे भगवान, हे ब्रह्मज्ञ मुनि, बताउनुहोस् भनेर शौनकादि मुनिहरूले प्रश्न गर्नुभएको छ। कोसँग? सूतजी महाराजजीसँग। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है। मात्र 1 घन्टा। आज मौसम अलिकति गडबडी देखेको हुनाले म चाँडै भागवतको सत्सङ्ग लिएर उपस्थित भएँ। सायङ्कालमा बत्ती नहुन सक्छ, नेटले साथ नदिन सक्छ, त्यसै कारण म अलि चाँडै लाइभमा आएकी छु यो भागवत कथा लिएर। भागवतको सत्सङ्ग मैले सायङ्कालमा गर्ने गरेकी थिएँ, हजुरहरू त्यो समय नमिल्ला भनेर म छिट्टै आएँ। जोडिँदै जानुहोला, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अति दिव्य दिव्य प्रसङ्ग आउँदैछ है, हेर्नुहोस्। तदिदं श्रोतुमिच्छामो गदितुं यदि मन्यसे ब्रूहि नः श्रद्दधानानां यस्य ज्ञानमदांशुकः। हे भगवान, उनलाई जुन गति प्राप्त भयो, कसलाई त? महाराज परीक्षितलाई। महाराज परीक्षितलाई जुन गति प्राप्त भयो, जुन गति प्राप्त भयो, त्यो सुन्न चाहन्छौँ हामी। महाराज परीक्षितको जन्म, उहाँको मृत्यु, मरण कसरी भयो र उहाँको गति के अवस्था भयो, कस्तो गति भयो, यो कथा विस्तृत रूपमा हामीलाई बताउनुहोस् प्रभु। कसले प्रश्न गर्नुभयो? शौनकादि 88,000 ऋषिमुनिहरूले सूतजी महाराजीलाई नैमिषारण्य जस्तो पवित्र तीर्थमा, पवित्र दिव्य तीर्थ नैमिषारण्य क्षेत्र भनेको सम्पूर्ण पुराण जहाँ सूतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई 18 पुराण सुनाउनु भएको थियो, त्यो पवित्र थान हो है। हजुरहरू सबैजना अझै पनि जोडिँदै जानुहोला है। हजुरहरू जति पनि हुनुहुन्छ मेरो लाइभमा, म आज छिट्टै आइसकेकी छु लाइभमा। हजुरहरू जति मेरो सधैँ नियमित श्रोताहरू हुनुहुन्छ भने छिट्टै छिट्टै जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला। 1 घन्टाभन्दा म बस्दिनँ लाइभमा, त्यही भएर यो सुअवसर हजुरहरूले आफ्नो घरको कामकाज छ भने पछि गर्दा पनि हुन्छ। लाइभमा 1 घन्टा आनन्दसँग भागवतको कथा सुन्नुहोला। यो दिव्य सुअवसर, भागवतका प्रत्येक पदको अर्थ, भक्तिमय अर्थ, ज्ञानमय अर्थ म हजुरहरूलाई आफ्नै जानेको यथाशक्य मेरो क्षमताले भ्याएसम्मको अर्थ हजुरहरूलाई म सुनाउनेछु। भागवत त अथाह छ, सागर छ, जसको जति क्षमता छ उति बताउन सक्ने हो। बुझ्दै जानुहोला, श्रद्धा राख्ने हो। भागवत बुझ्ने भनेको श्रद्धा हो, प्रेमले हो। त्यही भएर समय नछुटाउनु होला, जोडिँदै जानुहोला है सबैजना। अब सुतजी महाराजजीले भन्दै हुनुहुन्छ, हे शौनक हो सुन्नुहोस्। अपि पलद्धर्मराज पितृवद् रञ्जयन् प्रजाः निस्पृह सर्वकामेभ्यः कृष्णपादाब्ज सेवया। हे भगवान, युधिष्ठिरले पितृवत प्रजा पालन गरे। युधिष्ठिर महाराजले के गरे त? पितृवत भनेको आफ्नो पुत्रलाई जसरी पालना गरिन्छ, पुत्रवत भनेको छ। अझ पुत्रवत प्रजा पालना गर्नुभएको छ। आफ्नो छोरालाई जति प्रेम गरिन्छ त्यति नै प्रेम प्रजालाई पनि गरेर आनन्दसँग प्रजाहरूको पालन गर्नुभयो युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, अति आनन्द। सम्पदः क्रतवो लोका महिषीं भ्रातरो मही जम्बुद्वीपाधिपत्यं च यशश्च धृतिरिदं गतम्। हे मुनिवर, हे शौनकादि मुनि हो, सुन्नुहोस्, युधिष्ठिरसँग अतुल सम्पत्ति थियो। अब युधिष्ठिर महाराज त साक्षात् धर्मराज हुनुहुन्थ्यो है, धर्मको अवतार हुनुहुन्थ्यो। यही कथा महाभारतमा मैले अझ 1 घन्टा अगाडि यति मैले बताइरहेको छु। हेर्नुहोस्, महाभारत अघि पनि हजुरहरू जोडिनु भएको छ भने मैले हिजो अस्ति नै यति प्रसङ्ग धर्मराज युधिष्ठिर र भीमसेनको प्रसङ्ग यति मजाले बताएको छु। मेरो भिडियोहरू पनि अपलोड भइरहेछ, सुन्दै पनि जानुहोला, सब्सक्राइब गर्दै जानुहोला युट्युब च्यानललाई, गार्गी चौलागाई युट्युब च्यानललाई। युधिष्ठिर कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो छ, उहाँको वचन के छ, सबै बताएको छु मैले महाभारतमा वन पर्वमा। युधिष्ठिरसँग अतुल सम्पत्ति थियो, धेरै नै सम्पत्ति थियो। यस्ता युधिष्ठिर महाराजजी जम्बुद्वीपका स्वामी हुनुहुन्थ्यो। जम्बुद्वीपका, हेर्नुहोस् है, जम्बुद्वीपका स्वामी हुनुहुन्थ्यो। रानी र द्रौपदी अनि आफ्ना भाइहरूका के हुनुहुन्थ्यो, अनुकूलको पनि हुनुहुन्थ्यो। ल हेर्नुहोस्, युधिष्ठिर महाराजजी कस्तो हुनुहुन्थ्यो। आफ्नी रानी द्रौपदी र रानी अरू पनि थिए युधिष्ठिर महाराजजीका है, पछि आउँछ दशम स्कन्धमा। युधिष्ठिरका द्रौपदी मात्रै होइन, अरू अरू पनि रानी थिए। ती रानीबाट कति सन्तान भए ती सबैको वर्णन छ। सबैलाई आफ्नो अनुकूल थिए युधिष्ठिर महाराजजी र आफ्ना भाइहरूलाई सबैलाई स्नेह बराबर प्रेम गर्नुहुन्थ्यो युधिष्ठिर महाराजजीले। ल हेर्नुहोस्, किं ते कामासुरसे पार्हा मुकुन्द मनसो द्विजाः अधिजह्नुर्मृदं मुदं राज्ञा क्षुधितस्य यथेतरे। जसरी भोकाएको मानिसलाई भोजनमा मन हुन्छ, ल कति राम्रो उदाहरण। जसरी भोकाएको मानिसलाई भोजनमा मन हुन्छ, त्यसरी नै युधिष्ठिर भगवानदेखि बाहेक सुख साधन अरू केही पनि छैन प्रजाहरूको लागि। हेर्नुहोस् है, हस्तिनापुरका प्रजाहरूलाई जसरी भोकाएको मान्छेलाई भोजनमा प्रेम हुन्छ, अति भोकाएको मान्छेले के चाहन्छ? भोजन मिले हुन्थ्यो, अन्न मिले हुन्थ्यो, जल मिले हुन्थ्यो, फल मिले हुन्थ्यो, चाहना गर्छ। त्यस्तै गरी हस्तिनापुरका पूर्ववासी सारा प्रजालाई युधिष्ठिर बाहेक केही पनि चाहिएको छैन। युधिष्ठिर नै अति प्रेमी, सबैका सहारा हुनुहुन्थ्यो। हेर्नुहोस् त कति दिव्य कथा। हजुर जोडिँदै जानुहोला है, यति राम्रो प्रसङ्ग छ भागवतमा। अब मात्र 1 घन्टा म लाइभमा बस्छु। सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर पनि गर्दै जानुहोला। यो पावन भिडियो सबैमाझ पुगोस्। त्यसपछि ददर्श पुरुषं कञ्चित् दह्यमानोऽस्त्र तेजसा भ्रातुरे मातुरे गर्भगतो वीर सतदा भृगुनन्दनः। हे शौनक हो, भगवानदेखि बाहेक सुख साधन अरू केही पनि छैन। हामीले सुख खोजिरहेछौँ हैन, हामी सबैलाई चाहेको के छ? सुख होइन र? हैन, भन्नुहोस् त, जति जोडिनु भएको छ हजुरहरूले कमेन्ट बक्समा, हामीले जसरी जताबाट जे गरेर भए पनि हामीले खोजेको सुखै हो। पैसा कमाएर हुन्छ कि, बिहा दान गरेर हुन्छ कि, पत्नी पाउँदा सुख होला कि, सत्पत्नी भएपछि छोराछोरी हुँदा चाहिँ सुख होला कि, ती छोराछोरीलाई विदेश पठाउँदा सुख होला कि, न आफै जाँदा हुन्छ कि, टन्न सम्पत्ति छरछिमेकीको भन्दा आफ्नो धेर होस् कि। मान्छे दुखी किन हुन्छ भन्दा आफ्नो नभएर दुखी हुँदैन, अरूको भएर दुखी देखि भइरहेको हुन्छ। लोक समाजमा हेर्नुहोला, आफ्नो नभएर मान्छे दुखी छैन, फलानाको त्यस्तो भइसक्यो मेरो छैन भन्ने मात्रै छ। अर्कोको हेरेर मान्छे दुखी, अर्काको भएको देखेर दुखी हुन्छ। त्यसकारण यो बुद्धिलाई त्यागेर अरूको भएकोमा पनि हामी खुसी हुन, सुखी हुन सिक्यौँ भने हामी बडा सुखी हुन्छौँ। हेर्नुहोस् त, र भगवान जस्तो सुखरूप अरू केही छैन भनेको छ। अगाडि छ नि महात्म्यमा के भनेको छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे कृष्ण, भगवान के हुनुहुन्छ? सत हुनुहुन्छ, सद्रूप हुनुहुन्छ। सद्रूप है वेदान्तको भाषामा भनेको तिनै कालमा एकनासले पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि रहिरहनुहुन्छ। भगवानको नाश हुँदैन, नित्य रूप हुनुहुन्छ, सद्रूप हुनुहुन्छ, चिद्रूप, चैतन्य रूप। चित भनेको चित्त होइन है, चित भनेको चैतन्य प्रकाश। हामीभित्र अज्ञान रूपी अन्धकारले परमात्मालाई ढाकिरहेछौँ, छोपिरहेछौँ। भगवान त स्वयं प्रकाश रूप हुनुहुन्छ। केले छोपिरहेछौँ हामी? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, राग, द्वेष, ईर्ष्या, घमण्ड, यत्रा पर्दाले परमात्मालाई टपक्क ढाकिरहेछौँ। अनि कहाँबाट परमात्मालाई देख्छौँ? चिद्रूप, चैतन्य रूप, यी सबै पर्दा हटाउने बित्तिकै छर्लङ्ग प्रकाश रूप भगवान भेटिनुहुन्छ, चिन्न सक्छौँ हामीले। हेर्नुहोस्, आनन्द रूप, हामीले खोजेको आनन्द, तर आनन्द खोज्न पाएका छैनौँ। किन त भन्दा आनन्द खोजेको ठाउँ मिलेन। जहाँ छ आनन्द त्यहाँ खोजेका छैनौँ, जहाँ आनन्द छैन त्यहाँ फसिरहेछौँ। हेर्नुहोस् त, आनन्द रूप। त्यसैले भगवान्लाई के भनेको छ, जसरी यहाँ के भनेको छ भन्दा भगवानदेखि बाहेक सुखको साधन अरू छैन अरे यहाँ भनेको छ। हेर्नुहोस् त, मातुर के भनेको छ? मातुर गर्भगतो वीर सतदा भृगुनन्दन ददर्श पुरुषं कञ्चित् दह्यमानोस्त्र तेजसः। भगवानदेखि बाहेक सुख साधनहरू छैन। गर्भमा रहेको बालकले अगाडि तेज देख्यो। ल है, गर्भमा रहेको बालकले अगाडि तेज देख्यो। भगवान कृष्ण झन् गर्भमा भगवान कृष्णले रक्षा गर्नुभएको थियो, त्यो बालकको कुरा गरिराख्नु भएको छ। परीक्षितको गर्भमा नै रक्षा गर्नुभएको थियो, त्यही बालकको जुन गर्भमा रहेको बालकले जुन तेज देख्यो। हे शौनको सुन्नुहोस्, कस्तो तेज? अङ्गुष्ठ मात्रममलं फुरत पुरटमौलिनम् अपिच्या दर्शनं श्यामं तडितवास समुच्युतम्। अङ्गुष्ठ मात्र परिणाम भएको निर्मल, अङ्गुष्ठ मात्र परिमाण भएको निर्मल भगवान शिरमा सुनको मुकुट चम्किएको। भगवान कृष्णको शिरमा के छ त? सुनको मुकुट चम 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 चम्किएको छ। ल हेर्नुहोस्, हजुरहरू सबैजना जोडिँदै जानुहोला है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। मात्र 1 घन्टा म लाइभमा बस्छु। हजुरहरू सबैले एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, एक सेयर गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो। सबैको कल्याण होस्, सबैको जय होस्। यो भागवतले सबैको कल्याण होस्, सबैको पितृको उद्धार होस्। हजुरहरूले घरमै बसेर यसरी दिव्य भागवत सुन्दै हुनुहुन्छ। जब म लाइभमा आउँछु हजुरहरू अनुष्ठान जसरी आनन्दसँग बसेर सुन्नु भने हजुरहरूको पितृको पनि उद्धार हुन्छ। हेर्नुहोस्, घरका दोषहरू पनि नाश हुन्छ, आफ्नो सन्ततिको पनि कल्याण हुन्छ, आफ्नो मन शुद्ध हुन्छ, आनन्द हुन्छ। जोडिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानलमा।
1 घन्टा है त मात्र, केही छैन। हेर्नुहोस् त, अन्त भागवतमा जानुभयो भने त यति हाल्नुहोस् यति हाल्नुहोस् पनि भन्छौँ नि होइन। आजकल त सार्वजनिक पुराणहरू धेरै लाग्छन्, त्यहाँ गयो भने त अन्त यति पैसा हाल्यो भने यति सम्मान पाइन्छ, यस्तो पाइन्छ, यस्तो पाइन्छ भनिन्छ। यहाँ त केही पनि सशुल्क, पैसा तिर्नु पर्दैन। हेर्नुहोस् त कति सहज रूपमा भागवत कथा मिलिरहेको छ। यति दिव्य कथा निस्वार्थ भावले, यसमा कुनै स्वार्थ कसैसँग छैन, शुद्ध विशुद्ध प्रेम, भगवानमा प्रेम गरेर आँखा चिम्लेर हजुरहरूले सुन्नुभयो भने आँखाबाट अश्रु बग्छ। त्यति श्रद्धापूर्वक प्रेमपूर्वक कथा वाचन गरिरहेको छु। हजुरहरूले यो सुअवसर नगुमाउनुहोला, जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। सबैको कल्याण होस् यो भागवतले, सबैका पितृहरूको उद्धार होस्, सबैमा ऐश्वर्यको वर्षा होस्, सबैमा भगवान कृष्णको प्रेम सदा रहिराखोस्। मेरो मात्र भावना यति छ। मेरो मात्रै कल्याण त म आफू घरमा बसेर पनि आनन्दले सुनिहाल्छु, स्वाध्याय गर्छु, लाइभमा आउनुपर्ने कुनै आवश्यकता हुँदैन। सबैको कल्याण होस्, अरूको पनि हित होस्। जोडिँदै जानुहोला, मात्र 1 घन्टा सब्सक्राइब पनि गरिदिनु होला। भगवान कृष्ण कस्तो हुनुहुन्थ्यो रे त? अङ्गुष्ठ मात्र परिणाम भएका निर्मल सानो रूप धारणा गरेर गर्भमा पस्नु भएछ है, उत्तराको गर्भमा। शिरमा सुनको मुकुट चम्किएको, अनि कस्तो भगवानको रूप, भगवानको रूपको स्वरूप सौन्दर्यको वर्णन गर्दा सुन्दा मात्रै पनि यति आनन्द आउँछ। हेर्नुहोस् कस्तो हुनुहुन्थ्यो रे त? अपिच्य दर्शनम श्यामम तडित वास समुच्यताम भनेको कस्तो हुनुहुन्थ्यो अरे त भन्दा श्याम रूपवाला। श्याम श्याम भनेको आकाशको वर्ण कस्तो छ हजुरहरूलाई याद छ? निलो निलो वर्ण होइन, पुरै निलो पनि होइन, गाढा निलो पनि होइन, त्यस्तो भगवानको श्यामल रूप होइन भगवान कृष्ण। तिम्रो घुम्रेको बाल कृष्ण सावले मुहार देखि नाच्यो मेरो मन। यो भजन कस्तो राम्रो छ हेर्नुहोस् त। तिम्रो घुम्रेको बाल कृष्ण सावले मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। सुन्नु होला है यो भजन, म एकछिन गाउँछु। सुरताल अब यो साधन साजबाज मसँग छन त छ, बजाउन छ, तर यस वातावरण छैन अहिले। तिम्रो घुम्रेको बाल कृष्ण सावल मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। भृगुपाद हृदयमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग गर्ने दिव्य मुहार ज्योति कृष्ण, दिव्य मुहार ज्योति कृष्ण, सावली मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रेको बाल कृष्ण सावला मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। किरीट कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने मुरली त्यो हातमा लिए, मुरली त्यो हातमा नाचे, राधासँग श्याम गाए, गोपिनीले गानी कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रेको बाल कृष्ण सावल मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। भृगुपाद हृदयमा तारागण ओढ्ने बने बादल बने सारी, ढाँचा पारी घुम्टो हाली नक्कल पारी पारी कृष्ण, नक्कल पारी पारी आँखा उनैमा जुधाए घुम्टो, भित्र नै शर्माए आजै नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। हेर्नुहोस् त कति दिव्य भजन छ, पुरानो भजन, हैन? रेडियो नेपालबाट बज्थ्यो, बालककालमा सुन्थ्यौँ हामी, अति आनन्द आउँथ्यो। पावन भजन, भगवान कृष्णको त्यो स्वरूप छटाको वर्णन छ, अति पावन प्रसङ्ग। त्यस्तै यहाँ भगवान कृष्ण ती परीक्षितको रक्षा गर्नको लागि गर्भमा प्रवेश गर्दा कस्तो हुनुहुन्थ्यो त्यो रूपको वर्णन छ यहाँ। हेर्नुहोस् है। श्रीमद्दीर्घचतुर्बाहु तप्त काञ्चन कुण्डलम छतजाक्षं गदापाणिमात्मनः सर्वतो दिशम्। ल हेर्नुहोस् है, कस्तो हुनुहुन्थ्यो रे भन्दा परिभ्रमन्तमुल्काभ्यां भ्रामयन्तं गदामुहो। भगवान लामो हात भएको, लामा लामा हात हुनुभएको, बाहु हुनुभएको, कानमा चाहिँ मकराकृत कुण्डल धारण गर्नुभएको छ। भगवान कृष्णको कुण्डल के हो? मकराकृत कुण्डल दुईटा कानमा लगाउनु भएको छ। चारै दिशामा बार बार घुमिराख्नु भएको भगवान कृष्ण अगुल्टो जस्तो गदालाई चारैतिर दिशामा के गर्नु भएको छ? घुमाउनु भएको बार बार। त्यो ब्रह्मास्त्र त नाच्नु छ, त्यो गदा गर्भभित्रै अगुल्टो जसरी चारै दिशामा घुमाउन थाल्नुभयो भगवान कृष्णले। हेर्नुहोस्, परीक्षितको रक्षा गर्न कति कष्ट गर्नुभएको छ। त्यसपछि रगत जस्तै आँखा, रगत जस्तो आँखा भनेको राता आँखा, अनि गदा लिएका, अनि अगुल्टो जस्तो गदालाई चारै दिशा घुमाएका यस्ता परब्रह्म परमात्मा भगवान कृष्ण कस्तो हुनुहुन्थ्यो? अस्त्र तेजो सुगदया निहारमिव गोपतिः विधमन्तं सन्निकर्षे परीक्षत कैत्यसहो। भगवान सूर्यले आफ्नो तेजलाई, भगवान सूर्यले आफ्नो तेजले कुहिरोलाई हटाए जस्तो, हैन? के गर्नुहुन्छ भगवान सूर्यनारायणले? जति बादल लाग्छ, कुहिरो लाग्छ, आफ्नो देदीप्यमान तेजले सारा कुहिरोलाई भगवानले के गर्नुहुन्छ? पन्छाइदिनुहुन्छ, हटाइदिनुहुन्छ। भगवान त यस्तो शक्तिशाली। भगवान सूर्यनारायणले बादललाई हटाए जस्तो, कुहिरोलाई हटाए झैँ आफ्नो गदाद्वारा त्यो ब्रह्मास्त्रलाई नाश गरिरहेका। ल हेर्नुहोस्, गर्भमा नै यो कथा अगाडि अलिक कम छ, यहाँ व्याख्या पछाडि व्याख्या गरियो, होइन? उत्तरा गर्भमा उत्तराले स्तुति गरिसकेपछि भगवान्ले के गर्नु भन्दा त्यहाँ प्रसङ्ग थोरै छ, तर यहाँ चाहिँ अलि विस्तृत छ। अनि भगवान कृष्णले आफ्नो गदाले ब्रह्मास्त्रलाई नाश गरिराखेका अलौकिक पुरुषलाई देखे। यसरी देखे कसले त? परीक्षितले गर्भमै देखेका। हेर्नुहोस् त, भगवानको कथा श्रोता कस्तो हुनुपर्ने रहेछ। गर्भमै भगवानको दर्शन गरेको भए पो अनि कथा सुन्ने, यहाँ पृथ्वी तलमा जन्म लिएपछि पनि कथा सुन्न रुचि लाग्छ, प्रेम लाग्छ। महाराज परीक्षितको जस्तो कथा श्रोता, भगवान शुकदेव जस्ता उत्तम वक्ता। हेर्नुहोस् त, भागवत भनेको सामान्य व्यक्तिको लागि यो भागवत होइन। हेर्नुहोस्, वाचन गर्न सुन्नको लागि, किन त देवताहरूका लागि त दुर्लभ भनेको छ महात्म्यमा। देवताहरूले त भगवानको यो भागवतको कथा पाएका छैनन् कलिकालमा। हेर्नुहोस् त, त्यसै कारणले ततः सर्वगुणोदर्के सानुकूल ग्रहोदये जज्ञे वंशधरः पाण्डोर्भूय पाण्डुरिवौजसः। शुभ समय पाण्डु नै अर्को जन्म लिए जस्तो। ल हेर्नुहोस् त, जब शुभ समय भयो पाण्डुले नै अर्को जन्म लिए जस्तो परीक्षित जन्मिए। कृष्णचन्द्र भगवानको जय। परीक्षित पनि महान ज्ञानी, जन्मदै गर्भमै भगवानलाई दर्शन पाएका यस्ता राजा पाण्डु, दोस्रा पाण्डु नै हुन् कि जस्ता बालक पाण्डु यहाँ परीक्षित राजाको जन्म हो। तस्य प्रीतमना राजा विप्रैर्धौम्य कृपादिभिः जातकं कारयामास वाचयित्वा च मङ्गलम्। ल हेर्नुहोस् है, यति दिव्य प्रसङ्ग आछ, यति दिव्य। मेरो भिडियो हेरेर हजुरहरू सबैले आँखा चिम्लेर सुन्नुभयो भने साक्षात् साँच्चै भगवान् प्रकट हुनुहुन्छ। त्यस्तो भाव, त्यस्तो सुन्दर भाव, जुन भागवतको जुन भाव छ त्यही भावले म प्रकट गर्दैछु। हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ, जातकं कारयामास वाचयित्वा च मङ्गलम्। नातिको जन्म समाचारले युधिष्ठिर महाराजजी प्रसन्न हुनुभयो। नाति जन्मिया हो नि त, होइन? युधिष्ठिर महाराजजीका को हुन् त? परीक्षित नाति। नाति जन्मेपछि ल हजुरहरू होइन, सब जति गृहस्थी हुनुहुन्छ, हेर सुन्दै हुनुहुन्छ, छोरोभन्दा पनि नातिको बढी प्रेम हुन्छ अरे, होइन? भनेको नाति जन्मेपछि हजुरबा हजुरआमालाई बडा आनन्द आउँछ अरे। नाति जन्मेको खबरले युधिष्ठिर महाराजजी पनि अत्यन्त प्रसन्न हुनुभयो, सुखी हुनुभयो, आनन्दित हुनुभयो। प्रसन्न भएर धौम्य आदि कृपाचार्य आदिलाई जात कर्म गराउन लगाए। धौम्य चाहिँ जातकं कारयामास वाचयित्वा च मङ्गलम्। ल हेर्नुहोस्, यति दिव्य प्रसङ्ग। जोडिँदै जानुहोला है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। अब धेरै समय छैन, अब आधी घन्टा म कथामा बस्छु। यो भागवत थोरै जति सुनिए पनि अमृत समान छ। हामीलाई स्वर्गको अमृत नमर्ने बनाउने हो, बुद्धि सुध्रदैन, हामीलाई भगवान्प्रति प्रेम दिलाउँदैन, तर भागवत रूपी कथामृतले चाहिँ हामीलाई अजर अमर बनाइकन, भगवान्मा रति बनाइकन भगवान्मै मिलाइदिन्छ, भगवान बनाइदिन्छ भागवत शास्त्रले। यति पावन ग्रन्थ छ। हिरण्यं गां महिं ग्रामान् हस्तस्वान् नृपतिर्वराने प्रदात् स्वर्णं च विप्रेभ्य प्रजातीर्थे सतीर्थविदे। आहा, कति दिव्य प्रसङ्ग। नाल काट्नुभन्दा पहिला हैन, बच्चा जन्मिसकेपछि त्यो बच्चाको साल नाल काट्नुभन्दा पहिला के गरिन्छ भन्दा ब्राह्मणहरूलाई दान दिइन्छ, जसलाई प्रजातीर्थ भनिन्छ। अब यो आजकल त होइन, बच्चाहरू पनि प्रायः हस्पिटलमा जन्मन्छन्, नाल कसले काटिन्छ? डाक्टरले, थाहा हुन्न। त्योभन्दा अगाडि नै दान गर्छन् पितामाताले। जब बच्चा जन्मन्छ नि, त्यो जन्मने बित्तिकै साल नाल काट्नुभन्दा अगाडि चाहिँ दान गर्ने त्यो प्रजातीर्थ अति दिव्य दान हो, त्यो पवित्र दान। ब्राह्मणलाई सुन दिए, गाई दिए, पृथ्वी दिए, गाउँ दिए र उत्तम जात के उत्तम जातका घोडा पनि दिए युधिष्ठिर महाराजले। हेर्नुहोस् है, उत्तम जातका घोडा दिए, अन्नदान दिए। यसलाई भनिन्छ प्रजातीर्थको समय भनिन्छ। यो समय चाहिँ है बच्चा जन्मिसकेपछि साल नाल काट्नुभन्दा अगाडिको समय। ल सबैजनाले मेरो बुझ्नुभयो कि बुझ्नु भएन मेरो भिडियो हेरेर हजुरहरू सबैले यति आनन्द लिनुहोला। अति दिव्य प्रसङ्ग मैले बताइराखेको छु, हजुरहरू जोडिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। हेर्नुहोस् है। तमोचुरे ब्राह्मणास्तुष्टा राजानं प्रशयान्वितं एष यस्मिन् प्रजातन्तौ पुरूणां पौरवर्षवः। पुरुवंश नष्ट हुन लागेको थियो। हेर्नुहोस् है, पुरुवंश नष्ट हुन लागेको थियो, नष्ट हुन लागिसकेको थियो होइन त। उत्तराको गर्भमा ब्रह्मास्त्र प्रयोग गरिसकेका थिए अश्वत्थामाले, रिसाएर क्रोधले अब म पाण्डवको एउटा वंश पनि राख्ने छैन भनेर त्यति रिसाउनु भएको थियो। अश्वत्थामा साक्षात् शिवको अवतार भनेको छ शिव महापुराणमा त। भोलेनाथ भगवान शङ्करका 100वटा अवतारमध्ये अश्वत्थामालाई पनि एउटा अवतार भनेको छ, साक्षात् शिव अवतार। हेर्नुहोस् है, वंशै नाश हुन लागिसकेको थियो। रातो वोनुग्रहार्थाय विष्णुना प्रभविष्णुना तस्मान्नाम्नां विष्णुराता इति लोके बृहत्स्रवः। भगवान विष्णु होइन, कृष्ण त विष्णुको अवतार हो। भगवान विष्णुले वंशै नाश हुन लागेका ती बालकको रक्षा गर्नुभयो। यसकारण विष्णुले बालक प्रदान गरेर रक्षा गरेका हुनाले ती बालकको नाम के रह्यो त? विष्णुरात। महाराज परीक्षितको पहिलो नाम चाहिँ विष्णुरात हो है, याद गर्नुहोला। भागवतमा त विष्णुरात, तस्मान् नाम्ना विष्णुरात इति लोके बृहत्स्रवः। यो भागवतको प्रथम स्कन्धको 12औं अध्यायमा 17औं श्लोकमा छ है, यो हेर्दै जानुहोला। मैले नम्बर पनि बताइदिन्छु, श्लोक नम्बर।
17औं श्लोक, प्रथम स्कन्धको 12औं अध्यायको 17औं श्लोकमा महाराज परीक्षितको पहिलो नाम हो विष्णुरातः। यो कुरालाई ख्याल राख्नुहोला। भविष्यति न सन्देहो महाभागवतो महान। यो यशस्वी हुनेछ, महान भागवत हुनेछ। सबै ऋषिमुनिहरूले हेर्दै गए। अब युधिष्ठिर महाराजजीले सारा ऋषिमुनिहरू आउनु भएको छ, ब्राह्मणहरू। अप्येषान् वंशान् राजर्षिन् पुण्यश्लोकान् महात्मनः अनुवर्तिता शुद्धिससा साधुवादेन सत्तमः। महाराज परीक्षित खुसी भएर सारा ब्राह्मण।